प्रस्तुत सामग्रीमा दमक नगरपालिका वडा नम्बर 6 को संक्षिप्त चिनारी सहित यस वडामा एक आर्थिक वर्षमा भए गरेका विभिन्न कामहरूका बारेमा जानकारी गराउने प्रयास गरिएको छ। सकेसम्म प्रस्तुत सामग्रीमा मुख्य मुख्य कुराहरूलाई समेट्ने प्रयास गर्दा गर्दै पनि कुनै छुट्न गएमा आगामी दिनहरूमा त्यस्ता त्रुटिहरूलाई सच्याउँदै थप गर्दै लग्ने प्रतिबद्धता व्यक्त गर्दछौं। प्रस्तुत छ दमक नगरपालिका वडा नम्बर 6 को चिनारी सहितको एक सामग्री। पूर्वी नेपालको समथर तराई भूभागको सुदूरपूर्वको पश्चिमी क्षेत्रमा अवस्थित कोशी प्रदेश अन्तर्गत मेची अञ्चलको झापा जिल्लामा पर्ने दमकको उत्तरतर्फ इलाम जिल्लाको चुलाचुली गाउँपालिका, दक्षिणतर्फ गौरादह नगरपालिका, पश्चिमतर्फ मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका र उर्लाबारी नगरपालिका, यस्तै पूर्वतर्फ चुलाचुली गाउँपालिका र कमल गाउँपालिका रहेका छन्। यस दमक नगरपालिकाको कुल क्षेत्रफल 75.85 वर्ग किलोमिटर रहेको छ। विभिन्न जात जातिहरूको बसोबास रहेको यस नगरमा खास गरी ब्राह्मण, क्षेत्री, धिमाल, लिम्बू, राई, मगर, सतार, राजवंशी, कुमाल, दमाई, कामी, तामाङ, गुरुङ, थारू, मुस्लिम, सुनुवार, माझी आदिको बाहुल्यता रहेको पाइन्छ। विक्रम सम्वत 2039 सालमा तत्कालीन नगर पञ्चायतका नाउँमा स्थापित यो नगरपालिकाको क्षेत्रफल 7513 हेक्टर रहेको छ। यस नगरपालिकाका साबिकका 19वटा वडाहरू नेपाल सरकारद्वारा मिति 2073 साल फागुन 27 गते गरिएको पुनर्संरचना अनुसार हाल 10वटा वडामा कायम गरी दमक नगरपालिका नगर कार्यपालिकाको कार्यालय भएको छ। तिनै 10वटा वडा मध्येको एक सुन्दर वडा हो वडा नम्बर 6। राज्य पुनर्संरचना भएर स्थानीय तहमा दोस्रो पटक जनप्रतिनिधि निर्वाचित भएर आएपछि दमक नगरपालिका वडा नम्बर 6 को मुहार थप फेरिएको छ। सुन्दर, सफा र रातका समयमा पनि उज्यालो वडा हेर्न चाहनेले दमकको वडा नम्बर 6 लाई हेरे पुग्छ। शिक्षा, स्वास्थ्य, विद्युतीकरण, स्वच्छ खानेपानी, भौतिक पूर्वाधार लगायतका क्षेत्रमा यस वडाले फड्को मारेको छ। यहाँका मूर्त अमूर्त कला, संस्कृति, जात्रा, पर्व नयाँ पहिचान तर पुरानै स्वरूपमा फर्किएर अचेल गौरवले हाँस्न थालेको छ दमक नगरपालिकाको वडा नम्बर 6। जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै भएको छ वडा नम्बर 6 अहिले। वर्षौंदेखि स्वरूप परिवर्तन हुन नसकेका विभिन्न पूर्वाधारहरू यस वडामा जनप्रतिनिधि आएपछि फेरिएको बताउँछन् स्थानीयवासी। वडा कार्यालयबाट प्रवाह हुने प्रशासनिक सेवा सुविधा पनि चुस्त दुरुस्त रहेको वडावासीहरू बताउँछन्।
जनप्रतिनिधिहरू नहुँदाखेरि त एकदम डामाडोलै स्थिति थियो। अहिले जनप्रतिनिधि हुँदा चाहिँ के छ भने उहाँहरूको पनि काम बाँडफाँड भएर गर्दाखेरि हाम्रो काम कहिले पनि रोकिया छैन, छिटो छरितो भइरहेछ। सबभन्दा घना 6 नम्बर वार्डै हो, व्यापारिक बस्ती। त्यसले गर्दाखेरि जस्तो भए पनि अब यहाँका कर्मचारीहरूले अहिलेसम्म राम्ररी सेवा सुविधाहरू दिनुभएको छ, त्यति साह्रो गुनासो छ जस्तो लागेको छैन। होला कसै कसैलाई व्यक्तिगत रूपमा त्यस्तो हुन स्वाभाविक हो, तर सामूहिक रूपमा हेर्ने हो भने त्यस्तो छैन, किनभने विकास निर्माणको काम पनि अरू वार्डभन्दा यहाँ राम्रै छ। कुनै बाटाहरू चाहिँ त्यस्ता धुलो हिलो यस्तो उस्तो पनि छैन, सबै कुराहरू भइरहेछ र हाम्रो सल्लाह सुझावलाई पनि केही केही कुराहरू चाहिँ मानिराख्नु भएको छ। ठिकै छ, त्यस्तो छैन, सन्तोषै छौँ हामी।
क्षेत्रफलका हिसाबले सानै वडा भए पनि भौतिक पूर्वाधारका हिसाबले यो वडामा धेरै प्रगति भएको बताउँदै स्थानीयवासीहरू वडावासीको समस्या समाधानमा जनप्रतिनिधिले निर्वाह गरेको भूमिकाबाट सन्तुष्ट रहेको बताउँछन्। जनसङ्ख्या धेरै तथा क्षेत्रफल सानै भए पनि वडाले प्रवाह गर्ने सेवा र वडाका जनप्रतिनिधि र कर्मचारीको मेहनतले वडालाई नमुना वडाको रूपमा विकास गर्न थप मद्दत पुगिरहेको स्थानीयवासीहरूको भनाइ छ।
दमक 6 नम्बर वडा चाहिँ अलि यसको एरिया सानो भएको कारणबाट भौतिक संरचनाहरूको हकमा कलभर्ट बाटा बन्ने कुराहरू लगभग सकिसकेको, 1-2% मात्रै बाँकी रहेको, फुटपाथ बन्ने क्रममा रहेको र उज्यालो दमक बनाउनका लागि हामी लागि नै परिरहेका छौँ। त्यसमा वार्डको पनि सहयोग छ, नगरपालिकाको पनि सहयोग छ। अलिकति हामीले व्यवस्थापन गर्न नसकेको 6 नम्बर वार्ड चाहिँ एउटा मुटु वार्ड भएको, त्यसमा यो पार्किङको व्यवस्था गर्न सकिरहेको छैन। त्यसमा चाहिँ विशेष ध्यान नगर वडाले दिनुपर्ने देखिन्छ। त्यसमा हामी दमकवासीको तर्फबाट त सहयोग रहने नै छ। अन्य हकमा वडाले गरेका कामहरू नेगेटिभ एटिच्युडमा खासै आएको पाइँदैन अन्य वडाको हकमा, किन पपुलेसन धेरै, एरिया थोरै भएको कारणले गर्दा जनताले अपेक्षा गरेका विकास निर्माणका काममा राम्रै प्रगति भएको मैले देखेको छु।
बजार क्षेत्र भएकाले रातको समयमा हिँडडुल गर्न पनि समस्या परिरहेको अवस्थालाई मध्यनजर गर्दै वडाले उज्यालो वडाको रूपमा यस वडालाई विकास गरिरहेको छ। अझ यहाँका जीर्ण सम्पदा, भत्किएका विभिन्न भौतिक पूर्वाधारहरू, मठ मन्दिरहरूले धमाधम परम्परागत स्वरूपमा नयाँ जीवन पाएका छन्। वडाले बालबालिकाको शिक्षादेखि लिएर व्यावसायिक क्षमता विकास सँगसँगै विभिन्न युवा लक्षित कार्यक्रमहरू पनि निरन्तर रूपमा गरिरहेको छ। महिलालाई आत्मनिर्भर बनाउन यस वडाले खेलेको भूमिका यस वडावासीले चाहेर पनि भुल्न सक्दैनन्। महिलालाई आधारभूत सिलाइ कटाई तालिम होस् या ब्युटिसियन सम्बन्धीको तालिम, अझ भनौं वडावासीले माग गरे अनुसारका कार्यक्रमहरू ल्याउन यस वडाले कहिल्यै हिचकिचाएको छैन। अझ ज्येष्ठ नागरिकहरूलाई सम्मान मात्रै होइन, तीर्थव्रत गराउन पनि वडाले सहयोग गर्दै आएको छ। यसै आर्थिक वर्षमा यस वडाले वडाभित्रका ज्येष्ठ नागरिकहरूलाई धनकुटा जिल्लामा रहेको धार्मिक तीर्थस्थल विश्रान्ति मन्दिर तथा वृद्धाश्रमको भ्रमण गराएको थियो। सो भ्रमणमा पुगेका ज्येष्ठ नागरिकहरूले पनि आफूहरूप्रति वडाले देखाएको यो सम्मान र स्नेहबाट आफूहरू निकै हर्षित भएको प्रतिक्रिया दिएका थिए।
म त वडालाई त एकदम भित्रदेखि यति सम्मान गर्छु नि, सायद यहीँ टेकबहादुर सर यहीँ हुनुहुन्छ वार्डको अध्यक्ष है, उहाँबाट प्रायोजक हो, वार्ड कार्यालयबाट प्रायोजक हो। पोहोरको साल पनि हामीले सम्मान कार्यक्रम गरेका थियौँ पशुपति मन्दिरमा। त्यतिखेर चाहिँ ज्येष्ठ नागरिकहरूले के भन्नुभएको थियो भने एक दिन भए पनि टुर लैजाउँ, हामीले त्यसरी लानुहोस्, यो यसो खादा ओढाएर यो त पाइहालिन्छ नि, सबैले दिन्छन्, हामीलाई एक दिन टुर लानुहोस् भनेर उहाँहरूले भनेको हुनाले त्यस कुरालाई लिएर मैले अध्यक्षज्यूलाई पनि भने यसपालि यसो गरौँ भन्दाखेरि उहाँले पनि मान्नुभयो।
दुःखमा होस् या सुखमा वडावासीका हरेक समस्या र खुसीमा पनि यहाँका जनप्रतिनिधिको उपस्थितिले वडावासीमाझ थप अपनत्व बढाएको देखिन्छ। सामाजिक क्षेत्रमा पनि यस वडाले गरेका कामप्रति वडावासी सन्तुष्ट देखिन्छन्। एकै खाटमा सुतेपछि गोडा लाग्छ भने झैँ एउटै ठाउँमा बसिसकेपछि व्यक्ति व्यक्तिबीच कहिलेकाहीँ मनमुटाव र सानोतिनो झैझगडा हुनु सामान्य नै मानिन्छ। त्यसैले यस वडामा पनि केही त्यस्ता घटना भएमा मेलमिलाप गराएर पठाउने गरिएको वडा सदस्य कमला बस्नेत खाती बताउनुहुन्छ।
अहिले हाम्रो मेलमिलाप समिति गठन भएको पनि 3-4 महिना भयो। त्यसमा 4 महिनासम्ममा 6 नम्बर वार्डमा आएको मुद्दा भनेको 3टा थियो। 3टामा 2टा हामीले मेलमिलापमै छलफल गरेर मिलायौँ। एउटा मुद्दा नमिलेकोले गर्दाखेरि उहाँहरूलाई अहिले नगरपालिका पठाएका छौँ र अरू मुद्दाहरू चाहिँ आइरहेको छ हैन। मेलमिलाप भएर काम गर्दाखेरि चाहिँ, मेलमिलाप संयोजक भएर काम गर्दाखेरि चाहिँ धेरैवटा काम कर्तव्यहरू याद गर्नुपर्छ। जस्तो नगरपालिकामा मुद्दा आएको छ छैन आफूले छलफल गरिराख्ने, सरहरूसँग सोधिराख्ने, मुद्दा आयो भने 7 दिनभित्रमा उहाँहरूलाई बैठकमा बोलाउने भन्ने छ। त्यो तरिकामा म गइरहेको छु। मेलमिलापको पाटो यसरी नै लागिरहेको छौँ र हामी 16 जना मेलमिलापकर्ताहरू छौँ। 16 जना मेलमिलापकर्तामा हामी 16 जना मासिक बैठक बसेर, हामी मिटिङ बसेर के गर्ने, कसरी अगाडि बढ्ने भनेर गरिरहेछौँ।
यस्तै वडा नम्बर 6 लाई स्वच्छ, सुन्दर र हराभरा बनाउनका लागि पनि वडा कार्यालय लागि परेको वडा सदस्य कमला बस्नेत खाती बताउनुहुन्छ। वडामा गरिब तथा विपन्न वर्गका वडावासीका लागि निशुल्क स्वास्थ्य बीमा समेत वडाले नै गर्दै आएको उहाँले बताउनुभयो। त्यस्तै वातावरणीय हिसाबले हेर्ने हो भने धुलोमुक्त वडा बनाउन आफूहरू निरन्तर लागि परेको वडा सदस्य डेन्जोङ शेर्पा बताउनुहुन्छ। वडावासीलाई डस्टबिन वितरण गर्नेदेखि लिएर वडालाई सफा र हराभरा बनाउन वडाले निरन्तर काम गर्ने वडा सदस्य शेर्पा बताउनुहुन्छ।
हामीले वडामा वातावरण सम्बन्धी धेरै कामहरू गरेछौँ। जस्तै पहिला दमक वार्ड नम्बर 6 त्यस्तो सुन्दर थिएन। अहिले तपाईँको हेर्नुहोस्, टोल टोलमा गएर गमलाहरू राख्ने काम भएको छ। दमक वार्ड नम्बर 6 लाई एउटा उज्यालो वडा बनाउने हाम्रो अभियान पनि तपाईँको चलिरहेछ। त्यसमा तपाईँ देख्न सक्नुहुन्छ हाम्रो यो शान्ति मार्ग टोलमा अहिले झिलिमिली भइरहेको छ। गोल्डन गेटदेखि तपाईँको नमुना मार्गसम्म झिलिमिली भएर तपाईँको दमकलाई एउटा राति आउने मान्छेहरूले पनि आउँदाखेरि एउटा हेर्दाखेरि आहा भन्ने खालके, आहा कति राम्रो वार्ड भन्ने खालके तपाईँको देख्न सकिन्छ त्यहाँ। र अझै तपाईँको हामीले नेक्स्ट इरा फाउन्डेसन का सञ्चालक विमल खतेवडाज्यू, हाम्रो आदरणीय दाजु पनि हुनुहुन्छ, उहाँसँग समन्वय गरेर अझै कसरी यो हाम्रो वार्डलाई सफा बनाउने र स्वच्छ बनाउने भन्ने कार्यक्रमहरूमा हामी निरन्तर लागिरहेछौँ।
भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा वडाले अर्को गजबको नीति लिएको छ। 20 फुट भन्दा साना बाटोहरू वडाले उपभोक्तासँगको लागत साझेदारीमा पक्की बनाउने कार्यको पनि 98% काम सम्पन्न भइसकेको वडा सदस्य कमल श्रेष्ठ बताउनुहुन्छ। वडालाई कच्ची सडक मुक्त बनाउनका लागि वडाले फरक नीति लिएर अघि बढेको उहाँ सुनाउनुहुन्छ। यस्तै अन्यत्र पनि विभिन्न भौतिक निर्माणको काम भइरहेको उहाँको भनाइ छ।
79-80 सालमा यस 6 नम्बर वडालाई करिबन 1 करोडको हाराहारीमा हामीलाई जुन बजेट विनियोजित भएको थियो र करिबन 96 लाखको सेरोफेरोमा, त्यसमध्येको हामीले 60% पूर्वाधार विकासमा हामीले छुट्याइएको थियौँ र पूर्वाधार विकासमा 60% विनियोजित रकममध्ये 60%बाट यस वडामा मुख्य गरेर यहाँहरूलाई भन्नुपर्ने मैले के आवश्यकता महसुस गर्छु भने दमक नगरपालिकाको नगरको मापदण्ड अनुसार 20 फुटे बाटादेखि माथिकालाई मात्रै नगर स्तरीय बजेटबाट लगानी हुने भएको हुनाले यस वडाबाट हामीले 74 सालमा पनि र अहिले पनि हामीले एउटा निर्णय गरेर वडा स्तरीय बजेटबाट त्यो सो 20 फुटे बाटाभन्दा मुनिका बाटाहरूलाई वडा स्तरीय बजेटबाट विनियोजित गरेर त्यो बाटाहरूलाई पक्की बाटो बनाउने अभियान अन्तर्गत हाम्रो यो कन्सेप्ट यो पनि के कारणले पनि आएको हो भने 20 फुटे बाटादेखि मुनिका बाटाहरूलाई राज्यले अथवा विशेष गरेर नगरपालिकाले बजेट विनियोजित नगर्ने नीति लिएको हुनाले वडाले त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने हैसियतको कारणले गर्दाखेरि सोभन्दा मुनिका बाटाहरू 20 फुटभन्दा मुनिका बाटाहरूलाई यस वडाले लागत साझेदारीमा केही पर्सेन्ट कसै 50%, 40%, काहीँ 30%सम्म पनि लागत साझेदारी गरी अन्य थप रकम यस वडाले विनियोजित रकम गरी कार्य गर्दै आएको कुराहरूलाई यहाँ अवगत गराउन चाहन्छु। र त्यस अन्तर्गत यस आर्थिक वर्षमा दमक नगरपालिका 6 नम्बर वडा कार्यालयले एरियागत भन्नुपर्दाखेरि देवकोटा चोकको पूर्वपट्टिका दुईटा बाटाहरूमा एउटा बाटा हामीले सम्पन्न गरिसकेको अवस्था रहेको छ र एउटा बाटा त्यहाँ कार्य सञ्चालन भइरहेको अवस्था छ हाल पनि। त्यसै गरेर सप्तरङ्गी कोलोनी एरियाको बाटाहरू, भित्री बाटाहरू पनि हामीले बनायौँ।
त्यसै गरेर थाना रोडको एरिया पनि हामीले बनायौँ, त्यो फुटपाथ लगायतका भित्री सडक गल्लीहरू पनि बनायौँ। त्यसै गरेर हामीले भगवान टोलमा फुटपाथ लकिङ टाइल लगायौँ। नयाँ सब्जी बजारमा पनि फुटपाथ लकिङ टाइलहरू लगायौँ। त्यसै गरेर नयाँ सब्जी बजार स्थित अहिलेका टिन फेर्ने कार्यक्रम हामीले लगातार चलिरहेको अवस्था रहेको छ। त्यसै गरेर राधाकृष्ण मार्गमा फुटपाथ सहितको लकिङ टाइल सहितको फुटपाथ व्यवस्थापन गऱ्यौँ। यस्तै तरिकाले गर्दाखेरि वडाका समग्र वडामा अब कच्ची बाटाहरू, कच्ची सडकहरू नरहने गरी हामीले काम गर्दै गएको अवस्था रहेको छ। लगभग लगभग अहिले यहाँहरूलाई मैले के अरे भनिरहँदाखेरि 98%, मोर देन 98% हामीले कार्य गरिसकेको अवस्था छ।
यसैगरी वडा नम्बर 6 ले महिला तथा बालबालिकाका क्षेत्रमा पनि उल्लेख्य काम गरेको देखिन्छ। वडामा बाल सञ्जाल गठनदेखि लिएर उनीहरूको क्षमता अभिवृद्धिका लागि पनि वडाले विभिन्न कामहरू गर्दै आएको छ। यसैगरी महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि विभिन्न सिपमूलक कार्यक्रमहरू वडाबाट सञ्चालन हुँदै आएको दमक नगरपालिका वडा नम्बर 6 की वडा सदस्य तथा नगरको कार्यपालिका सदस्य समेत रहनुभएकी वीणा शाह बताउनुहुन्छ। महिलाहरूलाई आत्मनिर्भर बनाउन वडाले आफ्नो बजेटबाट ब्युटिसियन तालिम, सिलाइ कटाई तालिम जस्ता विभिन्न सिपमूलक तालिमहरू उपलब्ध गराउँदै आएको उहाँको भनाइ छ।
महिला बालबालिकाहरूकोमा चाहिँ हामीले धेरै कार्यक्रमहरू गरेको छौँ र उहाँहरूलाई चाहिँ हौसला प्रदान भएको छ। जस्तै बाल सञ्जाल गठन गरेको छौँ र बाल सञ्जाल गठन भएको भाइ बहिनीहरूलाई चाहिँ उद्घोषण तालिम दिएको छौँ। त्यसै गरी चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ ब्युटिसियन तालिम, सिलाइ कटाई तालिमहरू अहिले पनि दिइरहेछौँ र पहिला पनि दिएको छौँ र उहाँहरूले चाहिँ स्वरोजगार बनेर आफ्नो कामहरू र आफ्नो आर्थिक उपार्जनहरू आफै गरेर अहिले आफ्नो घर व्यवहार चलाउँदै हुनुहुन्छ। त्यसै गरी वार्ड नम्बर 6 को बालबच्चाहरूलाई चाहिँ बालबालिकाहरूलाई चाहिँ हामी पशुपति बाल विकासमा चाहिँ भर्ना लिइकन चाहिँ उहाँहरूलाई चाहिँ पढाइमा चाहिँ जोडेको छौँ र नेतृत्व विकास होस्, पढ्न बालबच्चाहरू चाहिँ कोही पढाइमा चाहिँ नछुटोस् भनेर पनि पशुपति बाल विकास सञ्चालनमा ल्याएको छौँ। बालबालिकाको कुनै पनि साह्रो गाह्रो परेको बेला चाहिँ वार्ड नम्बर 6 को समितिहरू चाहिँ सबै तत्पर रहन्छ र उहाँहरूको हकहितमा चाहिँ लागि परेर चाहिँ अगाडि बढ्छौँ र बढिरहेका पनि छौँ।
जनप्रतिनिधिले यसो भनिरहँदा यही वडाले यहीँका वडावासी महिलाहरूलाई दिएको यस्ता सिपमूलक तालिमको प्रभावकारिताका बारेमा पनि प्रश्न उठ्न सक्छ। तर वडाले दिएको यस्ता तालिमबाट आफूहरूलाई प्रत्यक्ष फाइदा पुगेको यहाँबाट तालिम लिएकाहरू सुनाउँछन्। दमक नगरपालिका वडा नम्बर 6 की टीका खतिवडा पहिला यही सिलाइ कटाई सिक्न आउनुहुन्थ्यो। यहीँबाट सिकेको सिपलाई उहाँले निरन्तरता दिनुभयो र आज उहाँ यही वडामा प्रशिक्षकको रूपमा आएर अरूलाई सिप सिकाइरहनु भएको छ। उहाँ वडा नम्बर 6 ले दिएको सिप सिकेर स्वावलम्बी बन्नुभएका धेरैजना महिलाहरूमध्येको एक प्रतिनिधि पात्र पनि बन्नु भएको छ।
मैले यसभन्दा अगाडि 2073 साल 2/2 मा वडा नागरिक मञ्च दमक झापाले आयोजना गरेको कार्यक्रम सिलाइ कटाई कार्यक्रममा सहभागी बन्ने अवसर पाएँ। सहभागी हुँदा यहाँ वडाको संयोजक टेकबहादुर थापाज्यूको भूमिका धेरै नै ठुलो सहारा नै बन्नुभएको थियो र हामीलाई सिप सिक्ने अवसर चाहिँ र हौसला पनि उहाँले नै प्रदान गर्नुभएको कारणले मैले यो सिप सिक्न जागरुक भएँ र आज मैले यसै सिपलाई निरन्तरता दिँदै गर्दाखेरि म आफू यही वडामा सिकेको विद्यार्थी आज टिचर बन्न सफल भएको छु। त्यसमा म धेरै गौरवान्वित पनि भन्न चाहन्छु यस वडालाई। यस्ता सिपमूलक कार्यक्रमहरू यस वडाले सदैव ल्याएर हामी महिला सामु सिपमूलक कार्यक्रमहरू निरन्तर चाहिँ यस वडाले ल्याओस् र महिलाहरू आत्मनिर्भर बनौँ।
यसैगरी स्वास्थ्य क्षेत्रमा पनि वडा नम्बर 6 ले फड्को मार्दै गएको छ।
वडा नम्बर 6 कै भवनमा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरिएको छ भने यहाँबाट दिनुपर्ने सेवा सुविधाहरू दिने क्रम चलि नै रहेको छ। यहाँ खोप केन्द्र सञ्चालनदेखि अन्य सामान्य रोगका उपचार तथा औषधि प्राप्त गर्ने व्यवस्था मिलाइएको छ। यसैगरी यहाँ ल्याब स्थापना गरिएको र चाँडै नै ल्याब सञ्चालनमा ल्याउने तयारी भइरहेको दमक नगरपालिका वडा नम्बर 6 निवासी तथा दमक नगरपालिका कार्यपालिका सदस्य गौतम गुप्ताले जानकारी दिनुभएको छ। सामान्य परीक्षणका लागि पनि अन्यत्रै जानुपर्ने बाध्यता हटाउने यस वडाको योजना रहेको छ। यसैगरी वडाले यही असार मसान्तसम्ममा बृहत स्वास्थ्य शिविर सञ्चालन गर्ने लक्ष्य राखेको छ।
हामीले 6 नम्बर वार्ड कार्यालय भवनमा चाहिँ आधारभूत स्वास्थ्य सेवा प्रदान सुरु भएको छ। आधारभूत स्वास्थ्य सेवाले गर्नुपर्ने प्राथमिक उपचारको सेवा, रेफरल लगायतका र केही सामान्य औषधिहरू को व्यवस्थापनदेखि खोप केन्द्र पनि हामीले सञ्चालन गर्न सुरु गरेका छौँ अहिले। र निकट भविष्यमा हाम्रो ल्याब तयारी भइसकेको छ र ल्याबमा चाहिँ सम्पूर्ण सेवा सुविधा हामी बिस्तारै नै थप्नेछौँ। र प्राथमिक क्षेत्रमा चाहिँ सुरुमा चाहिँ हामीले केही मात्रै रोगहरूको ब्लड स्याम्पल्सहरू र अरू चेक जाँच गर्ने खालको हाम्रो व्यवस्था रहेको छ। र हाम्रो आगामी योजनामा चाहिँ हामीले स्वास्थ्य शिविर गर्ने, यही असार मसान्तभन्दा अगावै एउटा बृहत् स्वास्थ्य शिविर गर्ने एउटा योजना हामीले बनाएको छौँ। सँगसँगै स्वास्थ्यमा रहेका हाम्रा अशक्त तथा वृद्ध बुवा आमा, ज्येष्ठ नागरिक ज्यूहरूलाई चाहिँ हामीले केही अनुदान समेत हामीले केही अनुदान समेत दिन एउटा जमर्को कसेका छौँ, जसमा चाहिँ हामीले स्वास्थ्य बिमामा गर्नुपर्ने रिन्युअल चार्जेसहरू पनि छुट गरेका छौँ। त्यो वार्डले नै व्यवस्था गरिदिने गरेका छ। र आगामी दिनहरूमा पनि स्वास्थ्य सम्बन्धी अरू कुनै काम गर्नु परे र जनस्वास्थ्यमा गर्नुपर्ने सेवा प्रदायकमा वार्ड नम्बर 6 र म स्वयं आफू तत्पर रहनेछु।
यसैगरी वडा सञ्चालनका लागि मुख्यतया आर्थिक विषय नै प्रमुख हुन आउँछ। वडा नम्बर 6 ले पनि राजस्व सङ्कलन गरी अर्थव्यवस्था मजबुत पार्ने कामलाई निरन्तरता दिइ नै रहेको छ। राजस्व सङ्कलनको स्रोत भनेको यहाँ मुख्यतया सम्पत्ति कर, व्यवसाय कर, घर बहाल कर, टहरा भाडा लगायत अन्य विविध शीर्षकहरू रहेका छन्। अघिल्लो आर्थिक वर्ष 2078-79मा यस वडाले 2,26,56,527 रुपैयाँ 10 पैसा राजस्व सङ्कलन गरेको र चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा 2,16,12,285 रुपैयाँ 34 पैसा सङ्कलन गरेको वडाको राजस्व फाँटका कर्मचारी विष्णु पौडेल बताउनुहुन्छ। यस्तै असार मसान्तसम्म राजस्व बुझाउनेहरूको चाप बढ्ने भएकाले राजस्वमा पनि थप वृद्धि हुने उहाँको भनाइ छ। यसैगरी यस वडाले आन्तरिक आय बढाउनका लागि अझ भनौं राजस्व वृद्धिका लागि स्रोतको पहिचान गरी यसलाई कार्यान्वयनमा ल्याउने तयारी गरेको पौडेलले जानकारी दिनुभयो।
यो 6 नम्बर वार्डमा राजस्वको सङ्कलन भनेको चाहिँ मुख्यतया सम्पत्ति कर, व्यवसाय कर, घर बहाल कर र यो तपाईँको बहालबाट आय आम्दानी भन्ने छ। यो चाहिँ भनेको नगरपालिकाको टहराहरू हामीले भाडा लगाइएको हुन्छ, त्यसमा चाहिँ त्योबाट मासिक हामी आम्दानी गर्छौँ। र योभन्दा अघिल्लो आर्थिक वर्षमा चाहिँ हामीले सम्पत्ति कर भनेको 54,89,782 रुपियाँ 74 पैसा र व्यवसाय करमा 58,78,000 हामीले उठाएका थियौँ। त्यसै गरी घर बहाल करमा 33,86,058 रुपियाँ 95 पैसा हामीले राजस्व सङ्कलन गरेका थियौँ। त्यसै गरी यो टहरा भाडा अन्तर्गत तपाईँको 64,28,250 भनेपछि यो मुख्यतया हाम्रो आम्दानीका स्रोतहरू भनेको 6 नम्बर वडाको यिनीहरू पर्दछन्। र 78-79मा हामीले टोटल राजस्व सङ्कलन गरेको भनेको 2,27,56,527 रुपियाँ 10 पैसा हो र अघिल्लो आबोको तुलनामा यो आबोमा अहिले जेठ अन्तिमसम्म चाहिँ 2,16,12,285 रुपियाँ 34 पैसा सङ्कलन भएको छ। तुलनात्मक रूपमा अघिल्लो आबो र यो आबोमा खासै त्यस्तो फरक राजस्वमा देखिएको छैन र असार मसान्तमा अलिकति सेवाग्राहीहरूको चाप हुने हुँदाखेरि राजस्व सङ्कलन सायद अघिल्लो आर्थिक सरह नै हुनेछ भन्ने हामीले आश गरेको छ। र विशेष त अहिले राजस्वको अन्य आम्दानी अब राजस्व बढाउने वृद्धि गर्ने केबाट वृद्धि हुन्छ भन्ने हामीले स्रोत खोजिरहेछौँ। त्यसको लागि चाहिँ हामीले बस पार्कमा ठेला जुन राख्नुहुन्छ उहाँ ठेला व्यवसायहरूलाई पनि मासिक 600 रुपियाँले अहिले दर्ता प्रक्रिया अगाडि बढाइराखिएको छ। र यो चटपटे व्यवसायहरू र यो तपाईँको टेलरिङ व्यवसायहरू पनि करको दायरामा चाहिँ हामीले यो आर्थिक वर्षदेखि चाहिँ अगाडि बढाउने योजनामा छौँ।
स्थानीय तहको आधारभूत जग भनेकै वडा तह हो। जनताले आधारभूत रूपमा पाउने दैनिक सेवाहरू वडा कार्यालयबाट प्रवाह हुन्छन्। विभिन्न किसिमका सिफारिसदेखि टोल विकास समिति गठन, अन्य कामको समन्वय स्थानीय तहको वडा समितिले गरेको हुन्छ। दमक नगरपालिका वडा नम्बर 6 ले चाहिँ प्रशासनिक क्षेत्रमा के कस्ता कामहरू गर्दै आएको छ त? वडा नम्बर 6 की सचिव अन्जु पौडेल।
वार्डका गतिविधिहरूमा अहिले चाहिँ योजनाहरू हामीले चाहिँ सम्बन्धित ठाउँका योजनाहरू सम्बन्धित उपभोक्ता समितिहरूलाई जिम्मा दिएर हैन उपभोक्ता समिति गठन गरेर सञ्चालन गर्ने गरेको छ। हाम्रो प्रत्यक्ष निगरानीमा उपभोक्ता समिति मार्फत काम गर्दै गरिँदैछ। मैले अब वार्ड सचिवको नाताले मैले गर्नुपर्ने कामहरू चाहिँ खास गरी पञ्जिका सम्बन्धी कामहरू हुन्छ है। यहाँबाट बसाइसराई जानेहरूलाई बसाइसराई, विवाह गरेर आएकालाई विवाह दर्ता, बच्चा जन्मेर 35 दिनभित्र आएकालाई जन्म दर्ता, यहाँबाट गएकालाई बसाइसराई, कतैबाट आएकोलाई बसाइसराई दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद, अदालतबाट फैसला भएर आएकालाई सम्बन्ध विच्छेद, यी 4-5 वटा क्रियाकलापहरू, मृत्यु दर्ता मैले गर्नुपर्छ। खासमा चाहिँ गर्ने काम त्यही हो। अनि त्यही सँगसँगै वार्डको बजेट व्यवस्थापनको लागि चाहिँ मैले निगरानी गर्नुपर्ने हुन्छ। कहाँनिर कसरी कुन बजेट चलिरहेको छ त्यसमा चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ।
नागरिकता सिफारिसको काम वडा तहबाट हुन्छ र त्यसमा वडा अध्यक्षको अनिवार्य संलग्नता रहन्छ। चार किल्ला प्रमाणितदेखि सम्पत्ति सिफारिसका काम समेत वडा कार्यालयबाट हुन्छन्। अड्डा अदालतबाट केही विषय बुझ्नु परेमा वडा अध्यक्ष नै जानुपर्छ। यसरी जनताको दैनिकी जोडिने कामहरू वडा कार्यालयबाट प्रवाह हुन्छन् र वडा अध्यक्ष त्यसमा संलग्न रहन्छन्। जनताको दैनिक आइपर्ने र साना कामका लागि अहिले नगरपालिकाको कार्यालयमा जानु पर्दैन, वडा कार्यालयबाट नै सेवा लिन सकिन्छ र वडा अध्यक्षहरूले त्यो कार्यालयको नेतृत्व गरेका हुन्छन्। यस वडा नम्बर 6 मा पनि वडा अध्यक्षको रूपमा टेक बहादुर थापा रहनु भएको छ। उहाँले यसअघि पनि एक कार्यकाल अर्थात् 5 वर्षसम्म यही वडा सफलतापूर्वक हाँकिसक्नु भएको छ। दोस्रो पटक पनि उहाँ यस वडाको अध्यक्ष भएर वडावासीको सेवामा लागि पर्नु भएको छ।
म दमक नगरपालिकाको दोस्रो कार्यकालको लागि 6 नम्बर वार्डमा फेरि निर्वाचित भएको छु। यस वार्डलाई व्यवस्थापन गर्नको निम्ति मेरो 5 वर्ष कार्यकालबाट सिकेका अनुभवहरूलाई सहज रूपमा उतार्नको निम्ति योजनाबद्ध ढङ्गले योजनाहरू तयार गरेको छ। यसमा पूर्वाधार, आर्थिक, सामाजिक, स्वास्थ्य, शिक्षा लगायतका कामहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने कामहरू यो एक वर्षभित्रमा भइसकेका छन्।
यस्तै आफ्नो कार्यकालमा उहाँले विभिन्न योजना बनाएर नयाँ आर्थिक वर्षदेखि थप केही कामहरू गर्ने योजना अघि सार्नु भएको छ।
दमकको यस वडालाई उज्यालो वडा घोषणा गर्नेदेखि स्वास्थ्यका क्षेत्रमा पनि अझ प्रभाव पार्ने गरीको काम गर्ने उहाँ सुनाउनुहुन्छ। यस्तै व्यावसायिक क्षेत्रको हबका रूपमा रहेको यस वडाका व्यवसायीहरूलाई व्यावसायिक हक हितका लागि विभिन्न कार्यक्रमहरू गरिरहेको र आगामी दिनमा पनि त्यसलाई निरन्तरता दिने वडा अध्यक्ष थापा बताउनुहुन्छ। आर्थिक विकासका निम्ति व्यवसायीसँग वडा अध्यक्ष भन्ने नारा लिएर आफूहरू अघि बढ्ने उहाँको भनाइ छ।
यस वार्डलाई तीनटा कुरामा फोकस गरेर अगाडि लाने दृष्टिकोणका साथ यो सालको 80-81 को बजेटलाई त्यसमा केन्द्रीकृत गर्न हाम्रो वार्ड समितिको निर्णय अनुसार उज्यालो वार्ड घोषणा गरेर 4 वर्षभित्रमा दमक नगरपालिकाको वार्ड नम्बर 6 लाई सम्पूर्ण क्षेत्र बत्तीलाई व्यवस्थापन गरेर उज्यालो वार्डको रूपमा परिणत गर्ने कुरो पहिलो प्राथमिकता राखिएको छ। दोस्रो प्राथमिकतामा छ स्वास्थ्यलाई व्यवस्थित गर्नको निम्ति 80-81 देखि यो जुन हामीले आधारभूत स्वास्थ्य केन्द्र चलाइरहेका छौँ त्यहाँ ल्याबको समेत व्यवस्थापन गरेर र यहाँका नागरिकहरूलाई सामान्य कुरा मेरो स्वास्थ्य कस्तो अवस्थामा छ भन्ने कुराहरू बुझ्नको निम्ति सहज रूपले अगाडि बढाउने र केही औषधिहरू पनि हामी यहीँबाट वितरण गरेर स्वास्थ्यलाई सुधार गर्ने कुराहरू पनि हामीले अगाडि सारेका छौँ। त्यस्तै आर्थिक विकासको निम्ति यो विशेष गरेर 6 नम्बर वार्ड व्यवसायीहरूको क्षेत्र भएको हुँदा व्यवसायसँग वार्ड अध्यक्ष भन्ने नाराका साथ अब कसरी यो क्षेत्रका व्यवसायीहरूलाई सक्षम बनाउन सकिन्छ, आर्थिक रूपले मजबुत बनाउन सकिन्छ, त्यहाँ पनि केन्द्रीकृत हुने कुराहरू चाहिँ कार्यक्रममा बनाइएको अवस्था छ।
स्थानीय तहका जनप्रतिनिधिहरूले पहिलो कार्यकालमा त फाउन्डेसन बनाउने काम पनि गरे। कतिपय वडाहरूको भवन नै थिएन। धेरै स्थानीय तहले भवनहरू बनाए, आधारभूत संरचना तयार गरे। कर्मचारी थिएनन्, सवारी साधन थिएनन्। अनेक समस्या सामना गरेर समाधान पनि खोजे। उनीहरूले पहिलो 5 वर्ष संस्थागत विकासमा लगानी गरे। यति हुँदाहुँदै पनि उनीहरूले विकास निर्माणका कामहरू गरेका छन्। अब तिनै जनप्रतिनिधि दोस्रो कार्यकालमा पनि निर्वाचित हुँदा उनीहरूलाई काम गर्न धेरै नै सहज हुने देखिन्छ। यस वडाका वडा अध्यक्ष र केही वडा सदस्यहरू पुरानै अनुहारका रहनुभएको र केही नयाँ अनुहार रहनुभएको भए पनि पुरानाको अनुभव र नयाँको थप नवीन सोच र ऊर्जाले यस वडा नम्बर 6 लाई निकट दिनमा यस नगरपालिकाको नमुना वडा बनाउने लक्ष्य रहेको वडा अध्यक्ष टेकबहादुर थापा बताउनुहुन्छ।
सम्पूर्णको साथ सहयोग र सुझावहरूलाई व्यवस्थित गर्दै यो वार्डलाई व्यवस्थापन गर्नको निम्ति वार्ड समितिले योजनाहरू सम्पूर्ण बनाइसकेको छ। त्यो योजनाहरू म केही समयपछि नगरसभापछि सार्वजनिक गर्ने नै छु र यो वार्ड एउटा दमककै मुख्य क्षेत्र पनि भएको हुँदा नमुना वार्ड बनाउनको निम्ति यो वार्ड समिति सदैव तल्लीन भएर लागिरहेको अवस्था छ र दैनिक रूपले दिनुपर्ने सेवा सुविधाहरूलाई पनि व्यवस्थित गरेर अगाडि बढाउने कामहरू भइरहेको कुरा म सम्पूर्ण वडावासीहरूमा विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हुन त जनताको दैनिक कामका लागि अहिले मेयरसँग सम्पर्क गर्नु पर्दैन। स्थानीय तहको विकासका प्रमुखको रूपमा रहेका स्थानीय तहका प्रमुख जनताको दैनिक कामसँग जोडिँदैनन्, बरु त्यसको साटो सेवा प्रवाहको इकाइका रूपमा रहेका वडा कार्यालयहरूमा वडा अध्यक्ष वा सदस्यहरू जोडिन्छन्। वडा सेवा प्रवाह गर्ने इकाइ हो। स्थानीय तहका प्रमुखहरूले गरेको काम देखिन्छ, उनीहरू गतिशील पनि छन्।
तर दैनिक सेवा र अरू काममा वडाका जनप्रतिनिधिहरू हुन्छन्। ठूला वडामा बसोबास गर्ने जनताले सेवा लिनकै लागि फेरि स्थानीय तह प्रमुखको कार्यकक्षमा जानु पर्यो भने अर्को विडम्बना सुरु हुन्छ। यही कुरालाई मध्यनजर गर्दै यस वडा नम्बर 6 ले आफ्नो वडाबाट प्रवाह हुने सेवा र उपलब्ध हुने सुविधाहरूलाई चुस्त दुरुस्त बनाउन अहोरात्र यहाँका वडा सदस्य, कर्मचारी र वडा अध्यक्ष लागि परिरहेका छन्। वडावासीको सहयोग बिना यी सबै कुराहरू सम्भव पनि नहुने भएकाले सम्पूर्ण वडावासीलाई यस वडा कार्यालय हार्दिक कृतज्ञता व्यक्त गर्दै आगामी दिनहरूमा पनि साथ र सहयोगको अपेक्षा राख्दछ। वडावासीकै सहयोगले यस वडालाई निकट दिनमा नमुना वडा बनाउन सकिने यहाँका जनप्रतिनिधिको ठहर छ। वडालाई समुदायसँग जोड्न अझ थप कामहरू पनि गर्नुपर्ने आवश्यकता देखिन्छ। पहिलेका गाविस स्तरका वडा र समुदाय बीचको सम्बन्धमा दूरी बढ्न नदिन टोल समिति, आमा समूह लगायतका सामुदायिक संस्थाहरूमा सक्रियतापूर्वक वडालाई जोड्नुपर्छ। वडालाई जति शक्तिशाली र बलियो बनायो आम नागरिकले उति नै राहत पाउँछन्। स्थानीय लोकतन्त्रका लागि वडा कार्यालय र वडा तहका जनप्रतिनिधिहरू भाइटल संस्था हुन्। हामीले यो कुरा गरिरहँदा गाउँदेखि महानगरपालिका कम महत्वका संस्था हुन् भन्न खोजेको होइन। उनीहरूको भूमिका नीति, कार्यक्रम तथा अलि ठूला प्रकृतिका विकास निर्माणका कामहरू गर्ने हो। तर स्थानीय सेवा र विकास निर्माणसँग जोडिएका काममा वडाहरू थप सशक्त बन्नुपर्छ।